हेलो नमस्ते सबैजनालाई स्वागत छ। आज म एक्लै बीएम फ्यामिली भाइब्समा आइसकेको छु। हजुरहरूको काइन्डली है चिकन विङ्स बनाएको छु। अनि यो चाहिँ आज करेन्ट 3.5 प्याकेट है यो चाहिँ। अनि यो उसको अचार आज चाहिँ मस्तसँगले हानिदिने हो। यो क्रेभिङ हुन्छ कि यो चाहिँ। एकछिन अर्को स्पुन हानिदिउँ है त, ल्याइदिउँ है। यो लिएर आइदिएँ है मैले। यसमा चाहिँ मैले रायोको साग है अनि प्याजको पत्ता टक्कसँगले तातो तातो ल हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज डिस्टर्ब हुन्छ है, म ठुल्ठुलो स्वरमा बोल्छु ल। मुनि मेरो चाहिँ दुईटा किचन छ नि त घरमा, एउटा मुनि छ एउटा यहाँ माथि छ। कतिजनालाई चाहिँ थाहा होला सायद, पहिला पहिला म युज गर्थेँ गरम महिनामा चाहिँ प्राय मुनि युज गर्थेँ मैले होइन। तर दुई दुईवटा किन राख्ने भनेर चाहिँ पुरा मुनि उयो भत्काउँदैछ कि मेसिन लगाएर के त्यो अब मार्बलहरू ए के भन्छ टाइल्सहरू यस्तो सबै भत्काएको हेरिसक्नु छैन। बाबा रे बाबा मुनि ल खाए ल। वाउ, फेरि म त्यो माइकहरू युज गर्दिनँ नि त, अनि साउन्ड पुरा बाहिर गयो होला, डिस्टर्ब नमान्ने गरेर हेरिदिनु ल। के गर्नु है, सबै डामडुमै चाहिँ लगाएको छु कि डिस्टर्ब आउँछ क्या, मुनिको किचन भत्काउँदैछ। रायोको सागमा मलाई साह्रो मनपर्छ क्या यो करेन्टहरू। काँक्रा साँक्रा के के काटेर ल्याएको छु मैले, मिक्स मात्र गरेर खाइदिनँ क्या, मिठो हुन्छ नि त। अचार अलिकति हाल्छु कि थोरै हाल्छु पर। जम्मा यसो टिस्यु पेपर ल्याउनै बिर्सेछु कि मैले, पुस्नै पर्यो है। खोलेको छ कि भनेर हेरेको, चेक गरेको है, सकेको रहेछ हौ। एउटा चाहिँ तोडिदिएँ ल मैले, यो चाहिँ एकछिन घोप्टा राख्नु पर्यो। यसमा अचार हालेर खाएको चाहिँ साह्रो मिठो लाग्छ। फेरि भयो। दामी। अब मुनि कम्ती फोहोर छैन किचनको क्या मेरो। यो विङ्स चाहिँ मैले पहिल्यैदेखि कति भनेको छु है, कसरी बनाउँछु भनेर क्या।
मुनिको किचनको हालत अहिले देखाउँछु ल हजुरहरूलाई कस्तो भएको छ। चक फेरि पादिहाल्यो मेसिनले है। अलिकति हाल्यो ल। हिजो राखेको थिएँ कि मोलेर अलिकति मामसँग पनि खान्छु म अचेल। यो धेरै खाएर होला हौ मलाई अलिक सन्चो नभए जस्तो हुन्छ घरि। नयाँ स्टाइलै मेरो चाहिँ यो खोल्ने। यसले कस्तो हात काट्छ हौ फेरि बाबा। ल बक्सुको अचार है यो चाहिँ। ल फेरि किन जुठा हालेको भन्ला, अब यो हामीले नै खाने हो, कृपया गरेर है। यसरी घोप्टाएर राख्नु पऱ्यो क्या। म त हातैले खानु जस्तो भयो। हातले सजिलो लाग्छ जे पनि, किन होला है। ल दामी। कागतीको रस पनि हालिदिउँ है अलिअलि। यो चाहिँ मेरो स्टाइलमा है, यो चाहिँ मेरो स्टाइलमा हालेको लेमन चाहिँ ल। मार्यो कान दुखेर। बाहिर कस्तो सुन्निएको छ झन्, घारा मेसिनको क्या। कागती हाल्दा दामी भयो, मिठो भयो। हाम्रो बक्सुको अचार है यो त। पडाक्क भयो क्या। लसुन खाइदिउँ है अब, कतिलाई मनपर्छ काँचो लसुन केलाएको क्या। लामो लामो क्या लागेको साग क्या।
एकदमै मजा पिरो भयो, मिठो पिरो क्या। घोप्टो पारेर राखेपछि फेरि हालेँ मैले अलिकति ल, हुन्छ नि त। अब चाहिँ पुग्यो, यति खाएपछि चाहिँ पुग्यो। आज बुचा तपाईँहरूलाई डिस्टर्ब होला, मुनि ढाङढाङ ढाङढाङ अघि पनि भनेको छु है मैले, किचन फोरफार हुँदैछ मुनिको। दामी मिठो। पिरोले मर्यो। अत्याचारै पिरो भएको छ। काँक्री है। च्वाक भएछ हौ। अब खाइदिएँ यो चाहिँ। चेयर्स। च्वाक। धेरै पछि बनाएको मैले हुन्छ आज। कस्तो मिठो भएछ। आमामामा, अब चाहिँ यहाँ खुट्टा टेक्नु राख्नु पर्यो, अररै भयो। मलाई चाहिँ यस्तो करेन्टहरूमा यस्तो विन्स साह्रो मनपर्छ होइन, मजा धम्मै स्वाद। आलु चप बनाउनु मन लागेको थियो कि अल्छी लाग्यो, धनियाँ सनिया पनि छैन रहेछ। फेरि आलु चपमा धनियाँ भएन भने मिठो हुँदैन क्या। त्यही भएर बनाइनँ मैले। अब अर्कोचोटि आलु चप बनाउँछु है। दामी। यति खाएर अब किनेमा बनाउने आज। किनेमा बनाउनु पर्ने छ, टेन्सन भइसक्यो भने। खाएको पनि जम्मै निक्लिन्छ अब किनेमा बनाउँदा। ठोक्दा ठोक्दा गर्नुपर्छ क्या किरा, सबैको बल निकाल्नु पऱ्यो नि। के कसो त, कस्तो चर्को घाम लागेछ बाहिर। अब घाम लाग्नु थाल्यो पुरै डेन्जर, बहुत गर्मी। गर्मीमा यताकै मर्ने गरी गर्नु पर्ला अब फेरि। यहाँ कौसीमा चाहिँ यो ट्यारेसमा चाहिँ अम्बो जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबरतिर लास्ट हामी चाहिँ गर्मी हुन्छ क्या, ढलान तातेर। अनि त्यसको अल्टरनेटमा मुनि थियो किचन, अब त्यो पनि आज डाङडुङ्ग भत्काइदिएछ। अब जे गर्दा नि यहीँ रमाउनु पऱ्यो नि होइन, के कसो त। ल घाँसपातहरू यसरी नै खानु होला, पिरो ल्याउनु क्या भयो। साह्रो सोलिड च्वाक भयो। दुई तिनवटा गेडी खाइदिउँ है यो अब लोकल लसुन क्या। खाएँ। अगाउँदै गएपछि मेरो घोडा यस्तो भइहाल्छ हौ। अब चाहिँ लास्टै अगाए भयो, कम्ती खानु। धेरै खानु पनि भएन नि होइन। बनाएको छु मैले टन्नै, छवटा जति छ बाहिर यता पनि। एक नजर हानिदिन्छु ल म मुनि किचन हजुरहरूलाई पनि।
कति मजाले खायो त। अब यो आज खाएँ होइन मैले, अब मलाई 3-4 दिनसम्म स्याउ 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 हुँदैन क्या, अब सब मेटिन्छ क्या। फेरि 3-4 दिनपछि रौ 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 स्याउ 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 हुन्छ। ए आमा हो, मेसिन पनि पारेको जस्तो भ्यारा गरेर कराउँदैछौ, यो घरै हल्लेको जस्तै टाइपको। आया क्या मजा आयो, यस्तो मजा आयो कि है। भुइँभरि खसेर केही जातै रहेन, कस्तो टेन्सन भयो भने कता कता पर्छ पर्छ कि कस्तै त हुन्छ क्या। दुईवटा चाहिँ खान सकिनँ मैले है। अब यो भरे बेलुका बजाउने यसको बाजा। ल आजको यो मेरो मुकबाङ काइली दिदीको के कस्तो लाग्छ हजुरहरूलाई, सबैले माया गरिदिनु भएको छ। यसरी नै आउने दिनमा हेर्नु ढ्याउ आएको मलाई, आउने दिनमा माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। एकैछिन है प्लिज है, साह्रो ढ्याउ आउँछ कि मलाई, ढ्याउ भन्दा नि हिकिक टाइपको के। ल आज चाहिँ मिठो प्रकारले खाए जस्तो मलाई लाग्छ, फोहोरी प्रकारले खायो, कति आत्तिएर खायो नभनेपछि होला। हस्त नमस्ते, बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा, सेउसी किस पनि है त। ल या म मरे, म तपाईँहरूलाई मुनि लिएर जान्छु है एकचोटि। अब किचन के किचन के कस्तो छ है, लामो यत्रो झरिहालेछ नि यहाँ, यता खोर्सानी झरेछ हेर्नु त यहाँ, खोर्सानी यता यता ऊ प्याज पर। ए आमा हो, म के गर्ने होला। हेर्नु सक्नु छैन है, बनाउनै गल्ती भयो क्या पहिला। यहाँ गाह्रो भयो नि बिचरा, मास्क लगाएको हुन्थ्यो, कस्तो गाह्रो भयो नि। यो मेसिन भएर छिटो भएछ नि,
हजुर, मेसिन भएर हातले सक्दैन सक्ने।
सक्दैन नि हातले त गाह्रो हुन्छ नि। चिसो खानु ल, चिसो ल्याइदिन्छु।